आदरणीय दर्शकवृन्द, आज हामी चाहिँ पत्रकारको टोली शिव शताक्षी प्रेस क्लबको टोली चाहिँ यो शिव शताक्षी 6 निवासी हाम्रा एकदम पुराना पत्रकार मेरो आदरणीय दाजु, अब मैले चाहिँ अब पत्रकारिताको हिसाबले साथी पनि भन्छु, गुरु पनि भन्ने गर्छु, उहाँ लक्ष्मी भण्डारीज्यूको घरमा हामी अहिले आएको छौँ। हामी चाहिँ किन आएको हो भने उहाँ चाहिँ साउनदेखि होइन, साउनदेखि चाहिँ ब्लड क्यान्सर रोगबाट ग्रस्त हुनुहुँदो रहेछ। हामीले 4 दिन अगाडि मात्रै यो विषयमा थाहा पायौँ। उहाँको अलिकति स्ट्याटस भन्नै पर्दा चाहिँ हामी पत्रकारितामा नआउँदै उहाँ पत्रकारितामा जमिसक्नु भएको व्यक्तित्व हुनुहुन्थ्यो। 78 वर्षको उमेरको हुनुहुन्छ अहिले, 76 वर्षको।
76।
र उहाँको एउटा किस्सा जोड्नु पर्दा चाहिँ सादा पोसाकमा उहाँ चाहिँ निडर भएर पत्रकारिता गर्नुहुन्थ्यो। उहाँको लामो त्यो पत्रकारिता विषयमा उहाँको जुन प्र्याक्टिकल्ली कामहरू हामीले देख्न सक्यौँ। र अर्को कुरो के पनि हो भने जबसम्म म चाहिँ 2049 सालमा बिहानी पत्रिका, भित्ते पत्रिका म चलाउँथेँ झिलझिलेमा, त्योभन्दा अगाडिदेखि उहाँ पत्रकारितामा जोडिनु भएको रहेछ। 49 सालको कुरा गरेँ मैले। एकपटक झिलझिलेमा के अरे यो व्यवसायी बिच झगडा भयो। झगडा हुँदाखेरि चाहिँ उहाँले चाहिँ लौका र फर्सी बिचको घमासान युद्ध भन्ने शीर्षकमा समाचार लेखेको मलाई अझै पनि थाहा छ। उहाँ चाहिँ हामीले एकदम सम्मान गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ शिव शताक्षी 6 यो धौले चोकमा चाहिँ उहाँको स्थायी बसोबास छ र उहाँलाई के भएको रहेछ भनेर हामी बुझ्न खोजिरहेछौँ। दाइ नमस्कार, छोटोमा भनिदिनु न तपाईँलाई भएको के हो?
नमस्ते। मलाई डक्टरले ब्लड क्यान्सर भन्यो। पहिला भद्रपुर हस्पिटलमा होल बडी चेक गर्दा तपाईँको ब्लड छैन शरीरमा, अहिले तुरुन्तै तपाईँ भर्ना आउनुहोस् भन्यो।
हजुर हजुर
भन्ने बित्तिकै मैले भने तपाईँको मान्छे बोलाएर तपाईँ एडमिसन हुनुहोस् भने।
हजुर
मैले भने तपाईँलाई त्यस्तो लाग्यो होला, मलाई त्यस्तो भएको छैन भने डक्टरलाई।
हजुर
फर्किएर आएँ घरमा आएर यहाँ सरसल्लाह गर्दा त्यसो भने त लु जानुपर्छ भनेर भोलिपल्ट गएर चेक गर्दा उही हो पारा। अनि त्यहाँबाट दमक गएर चेक गऱ्यौँ। दमकले भन्यो कि तपाईँ विराटनगर जानुहोस् नभए कि बिएनसी जानुहोस् भनेर। अनि बिएनसीमा गएर टेस्ट गर्दाखेरि बिएनसीले ब्लड क्यान्सर
भएको देखायो, पुष्टि गर्यो।
पुष्टि गर्यो।
अनि तपाईँ उपचारमा हुनुहुन्छ अहिले? ब्लड लाउनुपर्छ निरन्तर होइन?
ब्लड लगाइरहनुपर्छ पटक पटक,
कति हप्तामा, महिनामा, 15 दिनमा के छ?
त्यो टुङ्गो छैन। अब जस्तो ब्लड एकचोटि 8 पोका ब्लड गयो
हजुर
पहिलोचोटि, दोस्रोचोटि 8 पोकै गयो, अनि तेस्रोचोटि 5 पोका ब्लड गयो, चौथोचोटि सेतो र रातो गरेर 3 पोका गयो।
हजुर।
अस्ति एक महिना डेढ महिना पहिले 3 पोका सेतो ब्लड गएको थियो। फेरि त्यसको एक महिनापछि ब्लड चेक गर्दाखेरि तपाईँको प्लेटलेट्स कम छ, 6 पोका ब्लड चढाउनुपर्छ भनेर 6 पोका ब्लड धरानबाट खोजेर ल्याएर अब त्यो दिन ब्लड सङ्कलन गर्ने दिन रहेछ। अनि धन्न पाइयो 6 पोका ब्लड र ल्याएर चढाइयो।
अहिले चाहिँ अहिले के छ अहिले स्थिति चाहिँ?
अहिलेको स्थिति के छ भने त्यो ब्लड चढाएपछि मलाई ब्लड चढाउँदा चढाउँदै जिउ चिलचिलायो, जिउ चिलचिलायो र 2.5 पोका चढाएपछि अनि एउटा सुई लगाइदिएको थियो। त्यो सुईले गर्दा चक्कर लाग्यो, चक्कर लागेर जिउ कटकटी खाएको अहिलेसम्म खाएको खाएकै छ,
ए अनि
त्यो घटेको छैन।
अब के सुझाव डक्टरले के भनेको छ?
डक्टरले 15 दिन 15 दिनमा तपाईँ यहाँ आउनुहोस्, फेरि पनि उसले बायोप्सी गरेर हेऱ्यो। बायोप्सी गरेर हेर्दा तपाईँलाई क्यान्सर छैन भनेर पुष्टि गरेर आयो।
ए अनि अहिले नलाएको ब्लड नलाएको कति भयो?
ब्लड नलगाएको त अस्ति कति गते हो, शुक्रबार कति गते पो थियो?
शुक्रबार लाउनु भयो? ए ल।
यो शुक्रबार आज एक हप्ता हुँदैछ।
ए, अनि खर्चको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
र खर्चको व्यवस्थापन अब आफ्नो जे भएको कुराबाट कसो कसो गरेर बिमाबाट, बिमा चल्दो रहेछ त्यो नर्विनमा, बिमाबाट केही राहत भएको छ। जाने आउने खर्च कसो कसो गरेर ऋणतान गरेर गइरहेको।
ए, अब के छ, केही भन्नु छ तपाईँले? अब आफ्नो उपचारको लागि तपाईँ चाहिँ अब निरन्तर उपचार गर्नै पर्ने हुन्छ होइन?
अब के छ भने साथीहरू हुनुहुन्छ सबैजना, छरछिमेकी साथीभाइ, के गर्दाखेरि मलाई सजिलो पर्छ त्यो उपाय यहाँहरू सबैजनाको विवेकमा नै पर्छ भन्ने मैले सोचेँ।
धन्यवाद। आदरणीय दर्शक, उहाँ चाहिँ 69 सालमा हाम्रो 87 खबर पत्रिका प्रकाशन हुन थालेदेखि हामीसँगै जोडिनु भएको, समाचारहरूमा सहयोग गर्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ बिरामी भएको थाहा भएपछि हामी आयौँ र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। नमस्कार दाजु।